यो अब तपाईँको बुद्ध लाइट इन्टरनेसनल एसोसिएसनबाट हामीले यो भन्ते पेमाको थ्रुबाट गरेको हो। यहाँ समाजबाट हामीलाई एउटा चिठी आयो कि एकता समाजबाट कि हाम्रो बजार सुखे बजारमा थुप्रै अब यसरी अब तपाईँको यो कोरोना भाइरसले यो समयमा अब दुःख पाएर बसेको छ र उहाँहरूलाई चाहिँ अलिकति रिलिफ तपाईँहरूले गरिदिनुहोस् भनेर हाम्रोमा चिठी आउँदाखेरि चाहिँ मैले त्यो चिठी चाहिँ यहाँ हाम्रो भन्ते पेमालाई फरवर्ड गर्दाखेरि चाहिँ उहाँले चाहिँ पास गरिदिनु भयो। अनि आजको दिनमा चाहिँ यसरी डिस्ट्रिब्युसन हुँदैछ यो सानो रिलिफ तपाईँको लागि।
यसरी यो गाउँमा उहाँ
लाइट इन्टरनेसनल एसोसिएसन द्वारा है यसरी राहतको सामानहरू ल्याएर आज हाम्रो एकता समाजलाई यसरी वितरण गरिदिनु भएकोमा हामी सम्पूर्ण एकता समाजको प्रेसिडेन्ट, सेक्रेटरी लगायत सम्पूर्ण सदस्यहरूबाट उहाँहरूलाई हामी एकदमै धन्यवाद चढाउन चाहन्छौँ। र यसरी उहाँहरूले यत्रो उसको बेलामा पनि, यस्तो बेलामा पनि दार्जिलिङबाट गाडीमा आए है यसरी हामीलाई यो सामानहरू दिनुभएकोमा हामी अन्तर हृदयबाट नै उहाँहरूलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद।
धन्यवाद छ। र यसरी गाउँको सबै महानुभावहरू यसरी धेरै मात्रामा यसरी यो राहत लिनलाई यहाँहरू उपस्थित हुनुभएको छ।
सबैले सबै कास्टको सबै जातको क्या।
कस्तो कस्तो वर्गहरूलाई तपाईँहरूले वितरण गर्नुभयो त?
र आज हामीले यो जुन चाहिँ सामग्रीहरू वितरण गरिरहेको छौँ र यसमा चाहिँ हामीले कुनै पनि जात धर्म यसमा छुट्याएको छैनौँ। र यसमा चाहिँ के अरे हिन्दू, मुस्लिम है, बुद्धिस्ट सबै सबै जातका सम्पूर्ण यो जति पनि एकता समाजमा हामी विभिन्न जातिका मानिसहरू बसोबासो गर्छौँ, हामी सबैलाई नै कुनै प्रकारको नछुटाइकन हामीले यस सामग्रीहरू हामी वितरण गरिरहेका छौँ समाजको तर्फबाट अनि बुद्धिस्ट लाइट इन्टरनेसनल एसोसिएसन दार्जिलिङको तर्फबाट।
अब यहाँको एसोसिएसनबाट यहाँ भान्जी।
यहाँ सुकिया पोखरी एकता समाजका प्रेसिडेन्ट, सेक्रेटरी, जति पनि सदस्यहरू हुन्छ, तपाईँहरू सबैलाई नमस्कार। हामी आज यहाँ बुद्धिस्ट लाइट इन्टरनेसनल एसोसिएसनको तर्फबाट केही राहत सामग्री ल्याएर तपाईँको अगाडि आएका छौँ। हामीले लिस्ट प्राप्त गरेको थियौँ यति यति मान्छेलाई चाहिँ दुःख छ भनेर। र सबभन्दा पहिला चाहिँ के भन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ चाहिँ यो जुन चाहिँ राहत सामग्रीलाई गरिबलाई भन्नु मिल्दैन। यो घडीमा चाहिँ के धनी, के गरिब, के धर्म केही छैन, सबलाई दुःख परेको छ। र हाम्रो मान्छे दुःखको घडीमा हुँदा चाहिँ हामीले अलिकति सहायता लिएको मात्रै आएको। र यसमा कुनै प्रकारको त्यो without any discrimination of caste and creed होइन, हामी डिस्ट्रिब्युट गर्दैछौँ। अन्तखेरि अर्को कुरा चाहिँ के भन्नु भने हामी जति सामग्री ल्याउँछौँ, एउटा चाहिँ अब एउटा हाम्रो यसको पछि एउटा विचार चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला हामी चाहिँ मान्छे हो, ह्युमन बिङ। अन्त यो जति पनि धर्म सर्म भनेको चाहिँ यो चाहिँ सेकेन्ड्री कुरा हो। र फर्स्ट हाम्रो प्राइमेरी अब ड्युटी चाहिँ के हुन्छ, एउटा मान्छेले मान्छेलाई कुन प्रकारले सहायता गर्ने है, at the time of crisis, यस्तो टाइममा चाहिँ कसरी सहायता गर्ने, ती चाहिँ हामीले दिमागमा राखेर होइन, त्यो सबलाई सोचेर आज हामी यो राहत सामग्री लिएर हाम्रै पहाडको दाजुभाइ, दिदीबहिनी, आमा बाउ, काका बडा उहाँलाई सम्झेर आएको हो। र हाम्रो राहत सामग्रीमा चाहिँ विशेष गरी उयो छ, आलु छ, प्याज, टमाटर, दाल, न्युट्रेला, नुन, तेल यस्तो छ। र योसँग चाहिँ हामीले अब धेरैवटा समाज हामीले बाँडिसक्यौँ। हिजो नै झन्डै हाम्रो 700 जस्तो हामीले फ्यामिलीलाई बाँडिसकेको छौँ आजको छोडेर। र यो चाहिँ पनि अनगोइङ हाम्रो अझै प्रोग्राम चलिरहेको छ। र तपाईँहरूले अब हामीले जे अब आफ्नो सम्झ जे जति हामीले ल्याएको छौँ तपाईँले स्वीकार गरिदिनुहोस्, लिइदिनुहोस्। र यसको लागि तपाईँहरूलाई पनि हामी समस्त बिएलएको तर्फबाट धेरै धेरै धन्यवाद।
सुकु बढी।
सुकु बढी।
नानी आलु र प्याज।
मान्छे पुरै हुन्छ। हजुर, प्रेजेन्टलाई खालि पाउँछ। हजुर, होइन, जो प्रेजेन्ट छ उनीहरूलाई खालि पाउँछ।
ए हो त्यो।